दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला यो माया धराने साबुन फ्याक्ट्रीको परिसरमा छु र यहाँ आज पनि श्रमदान भइरहेको छ। देशमा मुलुकले एउटा नयाँ प्रधानमन्त्री पाएको छ, तैपनि यो अधिकांश जनताहरूको असन्तुष्ट जस्ताको तस्तै छ। तैपनि काम रोकिएको छैन धरानमा। अत्यन्तै श्रम गर्नमा तल्लीन रहेको यो धरान, श्रमको उद्गम भूमि धरान, यहाँ आज पनि श्रमदान भइरहेको छ। यहाँ अहिले चाहिँ के काम हुँदैछ भने अहिले जुन यो साबुन फ्याक्ट्रीको वरिपरिको जुन यो झार पलाएको छ, यो झारलाई सफा गर्ने आज श्रमदान हुनेछ। र आज दुई ठाउँ श्रमदान भइरहेको छ, जहाँ कि आज जति पनि यो श्रमदाताहरू हुनुहुन्छ, यो श्रमदाताहरू अर्को टिम माथि धरान 20मा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा एक टिम छ भने अर्को टिम यहाँनिर धमाधम काम भइरहेको छ र कामहरू भइरहेको छ। ल यसरी अहिले श्रम अभियान निरन्तर चलिरहेको छ।
हजुर,
देशमा नयाँ प्रधानमन्त्री आयो, कतिको खुसी हुनुहुन्छ?
यो विषयमा त के सोध्नु भएको? अब खुसी र बेखुसी भन्ने कुरा त अब यस्तो छ, कस्तो भने यो भनेको यत्रो हाम्रो जेनजी युवा पुस्ताले आन्दोलन गरेको त अलिकति मलाई कस्तो लाग्यो भने दुःख लाग्यो कि
भनेपछि न्याय भएन जेनजीहरूलाई
न्याय हुनुपर्थ्यो। अब उहाँहरूको सोच र विचार के थियो भने नि, अब जबसम्म यो यत्रो चाहिँ नि विनाश भइसकेपछि, यत्रो चाहिँ नि आन्दोलन गरिसकेपछि उनीहरूलाई त केही न केही नयाँ अनुहार देख्नु चाहेको थियो हाम्रो जेनजी पुस्ताहरूले।
चाहेको थियो, तर त्यो भएन।
तर त्यो चाहिँ अब के भएर भएन, त्यो अब उहाँहरू नै जानु। यो विषयमा चाहिँ अब हामी खासै त्यति जानकारी पनि छैन होइन। र यो आन्दोलनको विषयमा चाहिँ अलिकति दुःख लाग्दो कुरो छ। आन्दोलन हुनुपर्छ, आन्दोलन बिना केही निकास आउँदैन होइन। तर यो आन्दोलन चाहिँ कस्तो किसिमको हुनुपर्थ्यो भने अलिकति अराजकता हिसाबले पनि भएको जस्तो लाग्यो होइन। किनकि यो अब ब्याकफोर्स कसैको चलखेल थियो कि होइन, त्यो बुझ्न सकिएन। अब आन्दोलनको बिचमा अब रिसको आपसमा होइन आएर चाहिँ अब जस्तो ठुल्ठुलो भवनहरू चाहिँ जस्तो सिंहदरबार जस्तो एउटा ऐतिहासिक त्यहाँ हाम्रो कागजपत्रहरू हुन्छ, त्यो जस्तो अलिकति जल्दाखेरि हामीले अलिकति दुःख लागिरहेछ होइन, दुःख लागिरहेछ, त्यो नहुनु थियो।
त्यो नहुनु थियो है,
र अब ठुल्ठुलो मार्केटहरू थियो होइन, त्यो चाहिँ एउटा सिटीको त्यो एउटा धरान एउटा उसको चाहिँ नि एउटा भाटभटेनी जलियो, त्यो भित्र अब मानवीय क्षति पनि भयो। यस्तो यस्तो चाहिँ अलिकति हामीले विचार गर्नुपर्छ आन्दोलन गर्दाखेरि पनि होइन। किनकि हुन त आन्दोलन बिना केही निकास त आउँदैन, परिवर्तन हुँदैन।
परिवर्तन हुँदैन।
तर पनि अब जनताले पनि बुझ्नुपर्छ कि कस्तो खालको ठाउँमा आन्दोलन गरेर
अहिलेको जुन युवाहरू 21औं शताब्दीको युवाहरूले चाहिँ हिंसात्मक होइन, शान्तिपूर्ण आन्दोलनबाट आउनु पर्थ्यो, त्यो परिवर्तन ल्याउनु पर्थ्यो, तर त्यो भएन,
यो चाहिँ परिवर्तन ल्याउनुपर्छ क्या, यो चाहिँ हामीले हजुर त्यो भएन। र अब यहाँ कस्तो भने अहिले विभिन्न उयोबाट चाहिँ नि हामीले यो चाहिँ चेतना आउनुपर्ने देखियो क्या।
आउनुपर्ने देखियो होइन त,
आन्दोलनको न्युमा चोरी डकैती गर्नेतिर पनि देखिरहेछ। यो भनेको त एकदमै दुःखदायी कुरो हो नि त होइन। परिवर्तन ल्याउनुपर्छ, तर एउटा यसको चाहिँ नि निस्किए कसरी चाहिँ नि निकालेर त्यो हिसाबले ल्याउनुपर्छ है। र सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने यो हाम्रो देशमा शान्ति होस्, सबैजना मिलेर काम गर्नुपर्छ होइन।
ल्याउनुपर्छ।
एउटा हामी नेपालको भूमिमा जन्मी लिइसकेपछि एउटा नेपाल राम्रो सुन्दर बनाउनुको लागि सबैजना लाग्नुपर्छ। कसैमाथि कसै भ्रष्टाचार गरेर तपाईँको चाहिँ नि देश बिगार्नु हुँदैन, किनकि हामी काम गर्नुपर्छ नि त, परिश्रम गर्नुपर्छ नि त।
अबको जे सरकारले जे भए पनि जेनजीको जुन घाइतेहरू छन्, मृतकहरूलाई उहाँहरूले पनि अलिकति यो राज्यको तर्फबाट सम्बोधन गर्नु पर्यो, उहाँहरूले पनि न्याय दिलाउनु पर्यो, ए होइन, जुनसुकै आए पनि।
एकदमै त्यो त एकदम जुनसुकै आए पनि अहिलेको जुन अब विषम परिस्थितिमा यो घटनाहरू भयो होइन, क्षतिहरू भयो, यो चाहिँ तत्कालमाथि तत्काल सुधार ल्याउनु पर्यो होइन। नयाँ अब हाम्रो युग आइरहेछ होइन, नयाँ आएको हुनाले त्यहाँ उहाँले चाहिँ एकदमै यो विषयमा चाहिँ चासो लिनुपर्छ।
नहुनु मामा कुनै के काना भने जस्तो खुसी नै छौँ, होइन त?
भनेपछि त अर्कै अर्को खुसी।
होइन, किन भन्दाखेरि
खासै सन्तुष्ट चाहिँ हुनुहुन्न?
प्रपरली प्योर भन्दाखेरि चाहिँ पूर्ण सन्तुष्ट चाहिँ म छुइनँ। हामीले चाहेको रोजेको यो देशलाई अगाडि बढाउने नेतृत्व चाहेको थियो। ओरिजिनल जेएनजी, यहाँ ओरिजिनल जेएनजीले यो सबै कुरो चाहिँ यो ओरिजिनल जेएनजीले सबै कुरो यो चाहिँ गरेको होइन।
माग सम्बोधन भएन होइन त?
ओरिजिनल जेएनजी चाहिँ अहिले यो डुप्लिकेट जेएनजीहरू, घुसपैठ गर्ने जेएनजीहरू, पार्टीद्वारा परिचालित, विदेशीको परिचालितहरू चाहिँ जेएनजी भएर त्यहाँ अगाडि नाम दिने, उनीहरू लिडिङ गर्नेमा भएको छ। त्यसै कारणले खासै 100मा 80% मात्रै म सन्तुष्ट छु है।
देशमा नयाँ सरकार आएको छ, सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन हुने तयारीमा छ। खुसी हुनुहुन्छ एउटा युवा भएको हैसियतले?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। जस्तो कि यो अब अहिलेको जुन सुशीला कार्की आउनुभएको छ, यसमा चाहिँ अब म आफै पनि जेनजीको उमेरको हिसाबले, जेनजी समूहको हिसाबले चाहिँ अब म चाहिँ त्यो कुरामा अस्वीकार अथवा असमर्थन छु है। किन भन्नुहुन्छ भनेदेखि अब जस्तो कि त्यत्रो युवाहरूको बलिदान त होइन, त्यत्रो युवाहरूको बलिदान त के त्यो अब हामी फेरि पुरानै पार्टीको लागि त थिएन होला नि त, उहाँ त पुरानै पार्टीको हुनुभयो। त्यो कारणले गर्दाखेरि त्यसमा पनि उहाँको उमेरले त सायद नदेला कि, त्यो हिसाबमा चाहिँ मैले भनेको युवाहरूको लागि भनेर लडेको त्यत्रो बलिदान त्यो चाहिँ भएन। जुन जसले नेतृत्व पाउनु पर्थ्यो त्यो नेतृत्व चाहिँ पाउनु भएन भनेको। अब जस्तो कि अब बालेन शाहलाई त धेरै आह्वान गर्नुभएको रहेछ, तर उहाँले अस्वीकार गरिसकिसकेपछि चाहिँ म निष्पक्षका साथ भन्न चाहन्छु कि हर्क साम्पाङले त्यो नेतृत्व दिनु पर्थ्यो होइन, लिडर चाहिँ दिनु पर्थ्यो जस्तो लाग्छ मलाई।
यस्तो परिस्थितिमा पनि होइन नरोकाउने हाम्रो अभियान।
काम रोकिएन, देश निर्माण अभियान रोकिँदैन।
हजुर, हाम्रो चाहिँ अभियान चाहिँ विशेष गरी होइन श्रमदानलाई चाहिँ निरन्तरता दिनेमै छौँ हामी धरान स्थानीयवासीहरू चाहिँ भनौँ न।
अब देशमा नयाँ सरकार प्रमुख आएको छ, प्रधानमन्त्री, कतिको खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, त्यो चाहिँ अब मिश्रितै छ भनौँ न, मिश्रितै छ।
मिश्रितै छ,
अब एकदम त्यो हेर्दै जानुपर्छ। अब यो नयाँ सरकारले कतिको अब पारदर्शी कामहरू गर्दै जान्छ होइन, त्यो विषयमा भर पर्ने।
त्यसमा भर पर्ने कुरा हुन्छ।
त्यसपछि
जोसुका तपाईँको सुशीला कार्की आउँदाखेरि पनि तपाईँको आपत्ति कुरा रहेन, तर काम के हुन्छ भन्ने कुरामा शङ्का छ।
हजुर, शङ्का भन्दा पनि पारदर्शी हुनु पऱ्यो क्या। अब चाहिँ जति पनि पहिलेदेखि अब अस्ति देखियो नि त नेताहरूको हरेक घरमा चाहिँ पैसाको थुप्रोहरू हो, त्यस्तो चाहिँ अब त्यस्तोहरू चाहिँ निर्मूल हुनु पऱ्यो क्या।
पारदर्शी हुनु पर्यो।
भ्रष्टाचार भनौँ त मेन करप्सन। अनि अब त्यही हो, राम्रो अब नेपाल चाहिँ राम्रो होस् होइन, त्यही भन्न चाहन्छु।
हाम्रो एजेन्डा र पुरानै दलले वा पुरानै शैलीमा जाने भन्ने चाहिँ थिएन क्या,
थिएन भनेपछि अझै पनि जेनजीहरूको मागले सम्बोधन गरेन।
गरेन। किनभने यो भनेको तपाईँहरूको कस्तो भने को पोलिटिकल पार्टी अर्थात् मोर्चाबन्दीको जस्तो भयो क्या, पुरानै दलको शैलीमा गयो र त्यही भएर हामी युवा शक्तिले चाहिँ परिचालित र प्रयोग गरेर चाहिँ फेरि सत्ता पुरानै शैलीमा गएको चाहिँ पुरानै शैली।
पुरानै शैली, यसमा दुखी हुनुहुन्छ,
म त एकदम असन्तुष्ट छु यो अहिलेको सरकारप्रति पनि है।
असन्तुष्ट हुनुहुन्छ? अब यो त के छ भने सरकार नेतृत्व जुन अहिले परिवर्तन गर्नका लागि पनि त जेनजीहरूको योगदान छ भने अब यहाँनिर के भ्रम छ भने जेनजीहरूकै नेतृत्वमा अब सरकार गठन हुँदैछ, तर जेनजीहरू नै किन असन्तुष्ट भयो भन्ने कुरा भयो।
हजुर हजुर यो
अब असली जेनजी र नक्कली जेनजी भन्ने कुरा पनि आयो।
हजुर
असली जेनजी कता छन्, नक्कली कता छन्?
जो असली जेनजी भनेको तपाईँहरूको काठमाडौँमा हुनेहरू है, हस्पिटलको बेडमा छ, जसले चाहिँ क्रान्ति र परिवर्तनका आवाजहरू बोकेर अगाडि बढिरहेका थिए। जो नक्कली जेनजीहरू चाहिँ तपाईँको के छ भने नेपाल डिजिटल नेपाल लिडर भन्नेमा उनीहरू थिए क्या। जस्तै तपाईँको कहाँबाट प्रत्यक्ष तपाईँको यो फिल्डबाट चाहिँ होइन, त्यसले चाहिँ कहाँबाट तपाईँको नेटवर्कबाट चाहिँ सञ्चारको माध्यमबाट चाहिँ यो प्रधानमन्त्री चयन गर्ने भन्ने भयो क्या तपाईँको। त्यही नै हो, यो अहिलेको डिजिटल प्लेटफर्मबाट भएको हो। यो चाहिँ तपाईँको अहिलेको प्रधानमन्त्री चाहिँ चयन है। तर अन्तरिम सरकार चाहिँ यताबाट भयो तपाईँको प्लेटफर्मबाट, सोसल प्लेटफर्मबाट। तपाईँको यो चाहिँ वास्तविक यो फिल्डबाट चाहिँ भएको छैन। त्यही।
हजुरले क्वेसन एकदम राम्रो राख्नुभयो, खुसी र बेखुसी।
अहिलेको सरकारप्रति यहाँको खुसी हो कि बेखुसी हो?
त्यो यो अहिलेको सरकार जुन भयो यो चाहिँ टोटल्ली भन्नुपर्दाखेरि हामी छैनौँ, तर सन्तुष्ट यसरी छौँ कि बाध्यता भयो, ठिक भएको छैन। हामी 84मा अब मेयर हर्क साम्पाङ ल्याएर तपाईँहरूको अगाडि देखाउँछ, तपाईँहरूलाई पनि ढुङ्गा र माटो सुहाउने बनायौँ भने यो धरती त के हाम्रो नेपाल अधिराज्यका 3 करोड नेपाली नागरिक होइन। ल ठोकुवा लेखेर राख्नु सुशीला कार्कीज्यू।
देशमा चाहिँ नयाँ खालको कार्यकारी प्रमुख आएछ, नयाँ प्रधानमन्त्री पाउनु भएछ देशले, पाइयौँ हामीले होइन, कतिको खुसी हुनुहुन्छ यहाँ?
हजुर, मलाई चाहिँ युवा आउनु पर्थ्यो। अब जेनजी एक पुस्ताले के भन्दै थियो भने जेनजी पनि तपाईँको त्यहाँनिर सकली र नक्कली रहेछ। अब किन भने कसरी भने हेर्नुहोस्, अब एक थरी जेनजीले चाहिँ भन्दैछ स्वच्छ छविको, कुनै राजनीतिकमा नभएको स्वतन्त्र हुनु छान्नुपर्छ भन्छ हो कि। त्यो म एकै रति खुसी छैन।
भनेपछि यहाँ खुसी हुनुहुन्न है? ल हस् हस्, धन्यवाद यहाँ। ल ल ल सेवारो मामा,
हजुर हवस्।
स्याहार स्याहार।
देशमा नयाँ कार्यकारी प्रमुख प्रधानमन्त्री पाएको छ, खुसी हुनुहुन्छ कि दुखी हुनुहुन्छ?
उहाँलाई धन्यवाद होइन, धन्यवाद होइन, मैले धन्यवाद दिनै पर्छ।
भनेपछि खुसी हुनुहुन्छ।
अब कार्यकारिणी अब 6 महिना चुनावको लागि उहाँले गर्नुभयो।
अन्तरिम सरकार प्रमुख
सरकार प्रमुख, अन्तरिम सरकार प्रमुख हुनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद। जनताले उहाँलाई जिएनजीबाट युवाको अहिलेको चल्ती फिर्तीले उहाँलाई दिएको थियो। तर हाम्रो चाहिँ माग के, हाम्रो चाहिँ सोचाइ के थियो भने भरिसके यङ युवाहरूलाई जेनेरेसनको भन्ने सोच थियो होइन।
युवाहरू, यङ जेनेरेसनले आउने भन्ने थियो।
अनि त्यसले गर्दाखेरि चाहिँ अब जे भए पनि अब राम्रै भयो, धन्यवाद उहाँलाई। तर अब यो देशमा एउटा काउसो भयो। अब यो काउसोले कस्तो गर्छ, यो काउसो चाहिँ क्लियर गरेर देशमा अगाडि बढ्नु भने तपाईँले इतिहास रचेको हुन्छ।
कसरी?
तर अब तपाईँले चाहिँ यो शपथ मात्रै खाएर इतिहास रच्यो भन्नु चाहिँ अलिक भएको छैन।
भनेपछि उहाँको काम हेर्न बाँकी नै छ, काम पछि मात्र मूल्याङ्कन।
काम हेर्नु, काम पछाडि मूल्याङ्कन, जसको पनि कामको मूल्याङ्कन हो क्या। हामी जस्तो गर्छौँ, हामी कामको मूल्याङ्कन गर्छौँ।
अब यहाँ त सुरुवातदेखि नै श्रमको अभियन्ता, श्रमदाता पनि हुनुहुन्छ। अब राज्यको तर्फबाट जो चाहिँ नयाँ आउने सरकारबाट चाहिँ यहाँले श्रमदान अभियानले साथ सहयोग गर्नको लागि के भइदिए हुन्थ्यो भन्ने यहाँको माग?
हाम्रो माग चाहिँ के भन्नु छ भने देशमा उत्पादन मुलुक,
बनाउनु पर्यो,
शिक्षा काम मुलुक होइन, अनि तपाईँको रोजगार र कानुन चाहिँ सबैलाई लाग्ने खालको हुनु पर्यो,
समान न्याय
समानता हुनु पर्यो, होचो अग्लो भन्नु पाइएन। अनि यो विशेष गरी यो जातिको प्रथा छ, यो टुङ्ग्याउनु पर्छ है। अनि कसैलाई त्यो के कमी कमजोरीहरू देशको भएको छ, कमी कमजोरी, त्यसलाई चाहिँ सच्याएर एकैचोटि चाहिँ हुँदैन होला।
अगाडि बढ्नु पर्यो।
मैले चाहिँ अब तपाईँको शब्द सुन्दा मलाई खुसी लाग्यो। म यो भ्रष्टाचारहरूलाई घोक्रिङ ठ्याङ लाउँछु भन्नुभएको छ, गर्नुभएको थियो, त्यो चाहिँ धन्यवाद छ।
तर गर्नु बाँकी छ, गरेपछि मात्र अनि ल अहिले देशमा नयाँ सरकार प्रमुख आएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी नभएर पनि भएन होइन। यहाँ अब खुसी हुँदा पनि कसरी खुसी हुने भन्ने प्रश्न आयो क्या दोधारमा।
भनेपछि दोधारमै हुनुहुन्छ अहिले?
किनभने नि जेनजीको आन्दोलन अरे, तर 70 अबका हाम्रो हजुरआमा प्रधानमन्त्री भइराख्नु भएको छ। तर जेनजीले उठाएको चाहिँ तपाईँको जुन सक्षम व्यक्ति छ, जुन चाहिँ तपाईँको भनौँ न 28 वर्षदेखि लिएर अब 40 वर्षसम्मको, 40 45 50 वर्षसम्मको मान्छे चुन्दा चुन्दै उहाँ चाहिँ अब लगभग लगभग 73 वर्षको हजुरआमा बन्नुभएको छ। अनि त्यो भएकोले गर्दाखेरि अब के खुसी के बेखुसी
जेनजीको माग सम्बोधन भयो कि भएन?
भएन। देश निर्माण गर्छु भन्ने एउटा हिम्मत कसेको मान्छे प्रधानमन्त्री हुन्थ्यो, तर यहाँ खोजेर जबरजस्ती तपाईँ गर्नुपर्छ है भनेर यहाँ उठाएर राखेका व्यक्तिहरू चाहिँ मन्त्री भइराखेका छन्।
भनेपछि जेनजीको माग सम्बोधन भएको छैन,
भएन भएन भएन, भएको जस्तो लाग्दैन। किनभने म त्यत्रो विज्ञ होइन, र पनि सबै दर्शकवृन्दहरूले देखिराख्नु भएको छ, होल नेपालीहरूले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ। मभन्दा विज्ञहरू पनि हुनुहुन्छ होला। म लाटो एउटा अन्जान व्यक्तिको लागि पनि यो एउटा स्वीकार्य छैन।
माग चाहिँ सुनवाई।
स्वीकार्य भएन त।
छैन छैन छैन, त्यति जाने मैले जानेको कुरो हो।
हस्, धन्यवाद। ल हस्, धन्यवाद दाइ।
हजुर ल।
दर्शक पनि यो थियो श्रमदाताहरूको अहिलेको जुन नयाँ सरकार प्रमुखप्रतिको धारणा। पक्कै पनि खासै खुसी त भएको पाइएन, किनकि काम हेर्न बाँकी छ। यस कारणले कामको मूल्याङ्कन जसले राम्रो काम गर्छ त्यही हो हाम्रो असल नेतृत्व भनेर भन्नुभएको छ। यस कारणले देशमा जति पनि अहिले भएको यो बेथिति विसङ्गति विरुद्ध जेनजीहरूले उठाएको आन्दोलन जो चाहिँ भ्रष्टाचार निर्मूल हुनुपर्छ, निर्मूल पारदर्शी न्याय हुनुपर्छ, सेवालाई चुस्त दुरुस्त हुनुपर्छ भन्ने उहाँहरूको मागलाई के कति जेनजीहरूले जुन राखेका उम्मेदवार जो चाहिँ अन्तरिम सरकारको प्रमुखले ती कुराहरू समाधान गर्छ त्यो हेर्न बाँकी नै छ। र पक्कै पनि देशमा नयाँ परिवर्तन जो चाहिँ लोकतान्त्रिक गणतन्त्रको अझै पनि महसुस गर्न नपाएका जनताहरूले अबको बन्ने सरकारले ती कुराहरूले सम्बोधन गरेर अगाडि बढ्नेछ भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ। र जति पनि अहिले श्रमदाताहरू हुनुहुन्छ, श्रमदाताहरूको भनाइ पनि यही नै रहेको छ। र श्रमदाताहरूले अहिले जुन भए गरेका कुराहरूले संस्थागत गर्नका लागि आगामी सरकारले ती कुराहरूले पनि यो श्रमदान अभियान, यो श्रमदान महादान अभियानलाई पनि राज्यको तर्फबाट सम्बोधन गरेर अगाडि बढ्नेछ, त्यो हामीले साथ पाउनेछ र दिनुहुनेछ भन्ने उहाँहरूले पनि आशा र अपेक्षा गर्नुभएको छ। र यी कुराहरूले पनि राज्यले अहिले पक्कै पनि सम्बोधन गर्नुहुनेछ।
खुसी नै छु, हामी खुसी नै मान्नुपर्छ।
खुसी नै हुनुहुन्छ है?
किन अब यत्रो धेरै तहसमहस केही पनि छैन होइन।
अब
यो अवस्थामा पनि उहाँले गर्छु गराउनुपर्छ भनेर उहाँले एउटा होइन सबैले बज्यू भन्नुहुन्छ होइन। उहाँ जस्तो अब एउटा जस यो त्यहाँ त्यो ठाउँमा आउँदाखेरि उहाँले गर्व नै लाग्छ।
तपाईँको व्यक्तिगत तर्फबाट खुसी हुनुहुन्छ होइन?
आउनु चाहिँ नआउनु नै थियो, किन जेनजी भाइहरूले चाहिँ उहाँले त्यस्तो आफ्नो ज्यान मारेर होइन, जोखिममा पारेर त्यो ठाउँमा उहाँले त्यो ठाउँमा सत्ता पल्टाउनु भएको हो। मलाई पनि जहाँसम्म लाग्थ्यो युवा जेनजीहरूलाई नै बरु युवा जेनजीहरूलाई नै राख्नुभएको भए मलाई पनि त्यो राम्रो हुन्थ्यो भन्ने त मलाई पनि त्यो लागेको छ।
अझ राम्रो हुन्थ्यो होइन त?
अब जे हुनु थियो भइ त सक्यो होइन, गाह्रो त गाह्रो नै पर्छ, तैपनि गर्छु भने आउनुभएको होला होइन। त उहाँलाई धेरै धेरै शुभकामना छ।
हस्, धन्यवाद।
खुसी छैनौँ उहाँले।
नमस्कार।
खुसी हामी त खुसी छैनौँ। यो सुशीला अब युवाहरूलाई बनाउनु
किन खुसी हुनु भएन?
जेनजीको चाहना नै त्यही होइन भन्नु न।
पर्यो, अब बनाउनु पर्ने त हाम्रो सरलाई हर्क साम्पाङलाई
काम हेर्न बाँकी नै छ नि त। उहाँ त अन्तरिम सरकार प्रमुख मात्र हो, उहाँ देशको लागि स्थायी सरकार प्रमुख हुनुहुन्न। त्यस कारणले उहाँको काम हेर्न बाँकी नै छ र पनि खुसी हुनुहुन्न
होइन। स्थायी भए पनि त्यस्तो अब यत्रो युवकहरूले आन्दोलन गरिरहेछ नयाँ उसकोलाई।
भनेपछि यहाँको माग चाहिँ उहाँको ठाउँमा चाहिँ युवा नै आएको भए चाहिँ अझ राम्रो हुन्थ्यो भन्ने हो।
मेरो ठाउँ युवा अझै हामी त चाहन्छौँ हर्क साम्पाङ आउनु चाहन्छौँ सर।
हर्क साम्पाङ भएको भए चाहिँ यो समस्या समाधान हुन्थ्यो र
झन् अस्ति भइसक्ने यतिखेर त्यहाँ एकदम
हामीले चाहेको चाहिँ यहाँ हाम्रो के अरे धरानको मेयरले जहाँ चाहिँ धरतीलाई ढोगेर के अरे निक्लिनु भएको छ, माटोको टिको लाउनु भएको छ होइन।
निस्किनु भएको छ आन्दोलन,
उहाँ चाहिँ उहाँले ठाउँ पाउने ठाउँमा अरू हुँदाखेरि अलिकति दुःख लागिरहेछ, दुःख लागिरहेछ।
अरूले राखेको दुःख लागिरहेछ होइन त?
उहाँ हो क्या हुनुपर्ने चाहिँ मलाई लागेको चाहिँ।
उहाँ हुनुपर्ने तर त्यो भइदिएन, त्यस कारण
यत्रो आन्दोलनमा त उहाँ हात उठाएर जाइराख्नु भएको छ भने
हामी गरिब जनताको लागि चाहिँ हाम्रो मेयर साहब हुनुपर्ने, म त
हुनुपर्ने
हामी
छाती ठोकेरै भनिदिन्छु।
त्यही भन्नुहुन्छ। यहाँहरूको चाहिँ केही छ यहाँको भन्नुपर्ने?
मेरो भनाइ चाहिँ जेनजीको भनाइ चाहिँ युवालाई सुम्पिनुपर्छ क्या।
अझै पनि राज्यले न्याय पाएको महसुस गर्नु भएन,
भने कहाँ पायो त? राज्यले भन्दा पनि जेनजीको भाइहरूले रगत बगाएको छ, उनीहरूले न्याय पाउनै पाएन, पाउनै पर्छ र पाएका छैनन्।
न्याय पाउनै पर्छ, पाएका छैनन्। अबको जो सुशीला कार्की जो चाहिँ अन्तरिम संविधान यो काम चलाउ सरकारको लागि प्रमुख त भन्नुभएको हो, अबको स्थायी सरकारले गर्ला नि भन्ने आशा छैन यहाँ।
छैन छैन छैन, भित्रभित्र मिलाइसक्यो, कता आशा।
हस्। अब अहिले देशमा नयाँ महिला जो चाहिँ नेपालको इतिहासमा महिला राष्ट्र प्रमुख आउनुभएको छ, कार्यकारी प्रमुख, कतिको खुसी हुनुहुन्छ यहाँ?
खै हामीले यसो जाने बुझ्दा त खुसी त छौँ न।
किन
अब भरसक चाहिँ हाम्रो मेयर नै बन्नुभएको भए राम्रो हुन्थ्यो कि भन्ने।
हाम्रो मेयर साहब बनेको भए चाहिँ राम्रो हुन्थ्यो
हजुर, हुन्थ्यो कि जस्तो लाग्छ हाम्रो।
भनेपछि हाम्रो सुशीला कार्की जो चाहिँ तपाईँ एउटा महिला हुनुहुन्छ, महिलाले महिलाले सपोर्ट गर्ने होइन र?
गर्ने त हो हुन त। के भन्नु
किन चाहिँ सुशीला कार्की जो चाहिँ हाम्रो महिला प्रधानमन्त्रीलाई यहाँ चाहिँ खुसी हुनुहुन्न?
अब हामी अनपढ मान्छेलाई यसो हेर्दा बुझ्दाखेरि चाहिँ अब उहाँ पहिलाको पुरानो न्यायाधीश भनिन्छ होइन।
हजुर, पुरानो न्यायाधीश, प्रधान न्यायाधीश।
अब पहिलाको भएपछि अहिले हाम्रो नयाँ युवाहरू राख्नु पाए चाहिँ के परिवर्तन हुन्छ कि जस्तो लाग्यो।
ए, भनेपछि अहिले जुन जेनजी युवाहरूको आन्दोलनबाट प्राप्त भएको युवाहरूलाई नै दिएको खण्डमा चाहिँ राम्रो हुन्थ्यो भन्ने यहाँको विचार हो। हस्, धन्यवाद। ल, अहिले श्रमदानहरूको टिमलाई खाजाको लागि, खानाको लागि तरकारी काट्दै हुनुहुन्छ। म अर्को पनि छोटो धारणा लिने कोसिस गर्नेछु। ल, अहिले जुन हाम्रो देशमा नयाँ कार्यकारी प्रमुख प्रधानमन्त्री पाएको छ महिला, कतिको खुसी हुनुहुन्छ?
म त त्यस्तो धेरै खुसी छुइनँ, किन हर्क साम्पाङ मात्रै नभएर अब राजनीतिमा पनि केही इमान्दारी मान्छे होलान्, तर केही मान्छे चाहिँ धेरै पेसेवर बिकुवा होइन, एसमेन भनौँ न, जसले जे त्यसले भन्यो भने एस ओके, राम्रो भए पनि एस, नराम्रो भए पनि एस, त्यस्तो खालको परिपाटीले गर्दाखेरि मैले पनि पार्टीलाई परित्याग गरेर मैले हर्क साम्पाङलाई समर्थन गरेको हो। र अहिलेको परिप्रेक्ष्यमा बिकुवा मान्छे जोसुकै पार्टीको होस् जेसुकै होस्, बिकुवा मान्छेदेखि कहिले पनि देशको आमूल परिवर्तन सम्भव छैन। हामीलाई त आश लागेको छैन।
सम्भव छैन। हस्, धन्यवाद यहाँलाई।
हुन्छ।
श्रम अभियन्ता, खानाको अभियन्ता समला दिदी, सेवा नमस्ते नाना।
हजुर नमस्ते, सम्पूर्णमा सेवा। हजुर भाइ।
अनि अहिले देशमा नयाँ जो चाहिँ कार्यकारी प्रमुख प्रधानमन्त्री, त्यो पनि महिला, हजुर जस्तै महिला प्राप्त गरेको छ, कतिको खुसी हुनुहुन्छ?
अब खुसी नै भन्नु पर्ला नि भाइ।
श्रमदान रोकिँदैन जुनसुकै तन्त्र आए पनि, होइन दिदी?
हजुर।
लु दिदी, देशमा नयाँ अहिलेको राष्ट्र प्रमुख आउनुभएको छ महिला नै, कतिको खुसी हुनुहुन्छ?
हामी त खुसी छौँ भाइ। अब हाम्रो त हर्क साम्पाङज्यूलाई
हर्क साम्पाङज्यू भयो भने चाहिँ यहाँ खुसी, किन त्यस्तो केही छ?
उहाँ देशको लागि धेरै मेहनती गर्नुहुन्छ, काम गर्नुहुन्छ।
मेहनती हुनुहुन्छ?
हजुर त्यही त, त्यही भएर हो।
ए, त्यही भएर हो। हस्। ए, अहिले जुन यो हाम्रो देशमा नयाँ कार्यकारी प्रमुख प्रधानमन्त्री सुशीला कार्की महिला हुनुहुन्छ, उहाँलाई नियुक्त गर्नुभएको छ, पाएका छौँ देशले, कतिको खुसी हुनुहुन्छ यहाँ?
त खुसी छैन, एकदम खुसी छैन।
किन नि?
यो किन हाम्रो युवाहरू छैन, युवाहरू थिएन,
अहिले जुन युवाहरूको आन्दोलनबाट प्राप्त भएको कार्यकारी प्रमुखलाई चाहिँ युवा नै राखेको भए चाहिँ राम्रो भन्ने,
युवा नै राख्नु पर्थ्यो। त्यही पनि हाम्रो हर्क साम्पाङ जस्तो बालेनको पनि आँट छैन, मुटु छैन।
हर्क साम्पाङ जस्तो
हामीले खुसी छ। अब हाम्रो मेयर नभए पनि त हाम्रो मेयर जस्तोको आँट धरानदेखि अनि काम गर्नु पर्यो, धरानदेखि काठमाडौँ गएर त्यसमै हामी खुसी, त्यसमै हामीले खुसी छ।
काम गर्नु पर्यो अनि चाहिँ झन् हस्, अशक्त पनि अहिले श्रमदान हुनुहुन्छ। त्यसैले राज्यले महिला प्रधानमन्त्री पाएको छ अन्तरिम सरकारको लागि, कतिको खुसी हुनुहुन्छ म उहाँलाई पनि सोध्नेछु। दिदी नमस्कार, यहाँको शुभ नाम भन्नुहोस् न।
मेरो नाम सिर्जना थापा मगर।
सिर्जना थापा मगर है। हजुरको यो हात चाहिँ पहिलादेखि जन्मजातै हो यस्तै?
जन्मजातै भन्दा पनि मेरो चाहिँ 7 वर्षदेखि नचलेको होइन।
हजुर
र 7 वर्षमा त्यति बेलाको जमानामा होइन, 45-46 सालतिरको कुरा हो क्या।
हजुर हजुर। ए
ऊ त्यो के भन्छ जङ्गलीको प्रकोप थियो होइन, जङ्गली देउता भन्थ्यो, हो त्यसले गर्दाखेरि चाहिँ मेरो हात नचलेको हो।
हजुर। ए, अहिले चाहिँ तपाईँको हात पूर्ण चल्दैन?
अहिले चाहिँ चल्दैन हात पुरै।
ए, हिँड्न त मजाले सक्नुहुन्छ?
सक्छु हिँड्न त, तर हिँड्न पनि घरिघरि खुट्टा घिसिन्छु, एउटा दाहिने खुट्टा घिसिन्छु, तर पनि हिँड्छु हिँड्न चाहिँ।
ए हजुर। ए ल, हस् हजुर। ए हस्, धन्यवाद यहाँलाई।
हुन्छ।
ल, यसरी देशमा आमूल परिवर्तनको सङ्केतहरू आइरहेको छ। तैपनि आशा गरौँ अन्तरिम सरकारबाट केही कानुनको नयाँ परिमार्जन हुनेछ, संविधान संशोधन गरेर अझ देशव्यापी बनाउनका लागि यो श्रम अभियानलाई अझ सशक्त रूपमा राज्यको तर्फबाट साथ र समर्थन पाउनुहुनेछ। त्यो चाहिँ अहिले सुशीला कार्कीको नेतृत्व, महिला प्रधानमन्त्रीको नेतृत्वबाट ती कुराहरू चाहिँ लागू हुनेछन् भन्ने हामीले आशा र अपेक्षा गरेका छौँ भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।